माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाम गठबन्धन सरकारको मुख्य ध्यान विकास र सुशासनमा केन्द्रित रहेको बताएका छन्। नवलपरासीको बर्दघाटमा शहीद तथा बेपत्ता परिवार सम्मान कार्यक्रममा प्रचण्डले विकासका लागि सुशासन अनिवार्य भएको बताए। जनताले स्थायित्व र विकास खोजेका छन्, प्रचण्डले भने, तर यसका लागि सुशासन नभई हुँदैन। न्यायालयदेखि कर्मचारी र सुरक्षा संयन्त्रको विथिति अन्त्य नगरी विकास सम्भव हुँदैन। आर्थिक विकासका लागि कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण रहेको बताउँदै प्रचण्डले आफू र केपी ओली प्रधानमन्त्री हुँदा पटक पटक लासाबाट लुम्बिनी रेलमार्ग बनाउने कुरा चीन सरकारसँग भएको स्मरण गरे र अब त्यो पूरा हुने चरणमा रहेको उनले खुलासा गरे। तिब्बतको लासा लुम्बिनी रेलमार्ग अब सपना मात्र रहेन, त्यो रेल आउँदैछ, प्रचण्डले भने। काठमाडौँ पोखरा हुँदै लुम्बिनीसम्म रेल आउँदैछ, त्यसबाट लाखौं पर्यटक भित्राउन सकिन्छ। वाम गठबन्धनको झन्डै दुई तिहाई बहुमतको सरकारका लागि देश विकास बाहेक अन्य कुनै प्राथमिकतामा नभएको बताउँदै अध्यक्ष प्रचण्डले तर त्यसका लागि भ्रष्टाचारीलाई जेल हाल्नुपर्ने दावी गरे। अहिले न्यायालय, कर्मचारी तन्त्र र सुरक्षा संयन्त्रमा पनि विथिति छ भन्ने सुनिन्छ। एमाले माओवादीको नेतृत्वमा तहमा हामीले भ्रष्ट र विथिति गर्ने कसैलाई नछाड्ने अठोट गरेका छौँ, अध्यक्ष प्रचण्डले भने। न्यायालयमा बेइमानी गर्ने, जाली फटाएका पक्षमा न्याय दिनेहरूलाई महाअभियोग लगाउने समय आएको छ। भ्रष्टाचार गर्ने कर्मचारीलाई जेल हाल्ने बेला आएको छ। एमाले माओवादी एकताबाट विदेशी प्रतिक्रियावादीहरू दलाल मात्रै दुखी भएको र अत्तालिएको दावी गर्दै प्रचण्डले भने, धेरै घेराबन्दी, चाल र षड्यन्त्रलाई असफल पारेर पार्टी एकताको समझदारी बनेको हो। कार्यक्रममा प्रचण्डले पार्टी एकताका सहयात्री ओलीको पनि प्रशंसा गरे। केपी ओलीजी र मलाई देश र जनताको सेवा बाहेक अरू केही लिनु दिनु छैन, उनले भने। एक जना 14 वर्ष जेल बसेको र अर्को वर्षौं वनवास बसेको व्यक्ति नेतृत्वमा छौं। वाम सरकारका अगाडि देशको विकास, सुशासन र समृद्धि बाहेक अरू कुनै एजेन्डा नभएको बताउँदै प्रचण्डले नेपाल विकास र सुशासनमा पनि सगरमाथा जस्तै उदाहरणीय बन्नुपर्ने उल्लेख गरे। वाम सरकारले तीव्र विकासको चाहना राखेको बताउँदै प्रचण्डले भने, गौतम बुद्धले 2600 वर्ष अघि ज्ञान दिए, अब हामी नयाँ मोडलको समाजवाद दिन चाहन्छौं। नेपालका लागि ऐतिहासिक अवसर र अग्नि परीक्षा रहेको बताउँदै प्रचण्डले हिजोका दिन विकास नहुँदा दोष दिने ठाउँ भए पनि अब कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको बताएका छन्।